हेऱ्यो क्यारे माया फरकी फरकी, मेरो माया साँच्चै त्यो दिलमा छ र कि सल्लाह। मिलेन है गाइजहरू, गीत गाएको मिलेन। गाउन रहर मात्रै लाउने हो, आउन चाहिँ होइन। र अहिले हामी कुपिन्डे दहको बाटो हुँदै फर्किरहेका छौँ। कुपिन्डे दहसम्म पुगेर अब हामी सल्ली बजारतिर प्रस्थान गर्दैछौँ। र अहिले हजुरले हेरिरहनु भएको यो सिन हो सल्यानको लेक सङ्ग्रह। पारिपट्टि देखिने गाउँहरू चाहिँ लेक सङ्ग्रह जाने बाटोतिर पर्छ। अब हामी ढोरपिपल नजिक नजिकै पुग्दैछौँ। र यो बाटो चाहिँ अहिले पहिलेको तुलनामा चाहिँ धेरै राम्रो बाटो बनाइसकेको रहेछ कुपिन्डे जानलाई। लगभग लगभग पिचको तयारी गरिरहेको छ है। यो यतिको बाटो धेरै राम्रो बाटो हो यो। आजभन्दा करिब करिब 5-7 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँको बाटो एकदम अप्ठ्यारो थियो। अहिले चाहिँ धेरै सुधार चाहिँ भइसकेको रहेछ। अब यहाँनिर चाहिँ एउटा सानो चिटिक्क परेको गाउँ छ, मन्दिर छ चट्ट परेको होइन। यहाँनिर चाहिँ यो घरको हाम्रो एउटा काकाले चाहिँ बडा राम्रो चाहिँ ढुङ्गाका मूर्तिहरू चाहिँ निर्माण गर्नुहुन्छ। हजुरलाई आवश्यकता पऱ्यो भने चाहिँ मूर्तिहरू चाहियो भने चाहिँ उहाँसँग चाहिँ के गर्न सक्नुहुन्छ त, हजुरले भेट्न सक्नुहुन्छ है त। अनि अरू खबर के छ हजुरहरूको? हामी त्यतातिर घुम्न आइरहेछौँ के अरे आज है, कुपिन्डे दहतिर। अनि अब केही समयपछि हामी बालुवा सङ्ग्रह पुग्नेछौँ। पारिपट्टि देखेको लेक सङ्ग्रह जाने बाटो हो त्यो चाहिँ। सङ्ग्रहै सङ्ग्रह भएको ठाउँ चाहिँ यही हो। हेर्नुहोस्, बालुवा सङ्ग्रह, लेक सङ्ग्रह होइन। अब यस्तै यस्तै सङ्ग्रह नै सङ्ग्रह भएको चिजवस्तुहरू, ठाउँहरू हजुरले हेर्न चाहनुहुन्छ, अवलोकन गर्न चाहनुहुन्छ भने कृपया यता प्रस्थान गर्नुहोला। धेरैजना त आइ पनि सक्नुभएको होला। अब मेरो भिडियोको कभरेजभित्र रहनुभएको, हेर्नुभएको म्याक्सिमम् साथीहरू त आइ पनि सक्नुभयो होला होइन। अनि जो आउनुभएको छैन एकपटक आउनुहोला। बाटो एकदम राम्रो, एकदम फिलिली बाटो छ, त्यस्तो डराउनु पनि केही पनि छैन, एकदम पिच गरिरहेको छ, एकदम A1 बाटो बनेको छ। ल अहिले हामी ठ्याक्कै हेर्नुहोस्, यो बालुवा सङ्ग्रहभन्दा माथि ढोरपिपल भन्ने ठाउँ चाहिँ यो है। अब यो ढोरपिपल भनेको एउटा ठुलो पिपलमा ढोड परेको हुनाले चाहिँ यसको ठाउँको नाम चाहिँ ढोरपिपल राखिएको भन्ने पनि छ हेर्नुहोस् है। अनि चाहिने यसो के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको अहिले चाहिँ यो ढोरपिपलमा पिपल पाउन गाह्रो छ है साथीहरू, यो पिपल छैन। यो ढोड परेको पिपल भएको हुनाले चाहिँ यो पिपल अब खै यो केले हावाहुरीले उडायो कि ढाल्यो के भन्ने छ। यो हेर्नुहोस् त खोला, आहा सलल बगेको पानी, कञ्चन कञ्चन झरना होइन। यस्तो मिठो माछा खान पाइन्छ हेर्नुहोस् यो खोलामा। बालुवा सङ्ग्रहमा जानुभयो भने एकदम माछाको एकदम फेभरेट ठाउँ है यो गाइजहरू। चट्ट बाइकमा आउने, दिनभरि माछा मार्ने, आफैले माछा मार्ने, नुहाउने होइन, फुर्सदको समयमा आउने, एकदम रमाइलो, एकदम रोमान्टिक प्यालेस हेर्नुहोस्, एकदम रमन्टीय टाइपको के मतलब के भन्छ त्यसले, रमाइलो होइन, त्यो किसिमको छ। अब रमाइलो गर्न चाहनुहुन्छ भने आउनु होला गाइजहरू। हामी त आयौँ, साह्रै नै रमाइलो छ, मौसम पनि एकदम ठिक छ, कुल कुल छ अहिले। गर्मीयाममा पनि त्यस्तो खासै गर्मी चाहिँ यतातिर छैन है। अब खोला किनारमा चट्ट माछा मार्ने, बस्ने गर्ने भएपछि चाहिँ अहिलेको समयमा चाहिँ यो एरिया चाहिँ एकदम बेस्ट राम्रो डेस्टिनेसन हो तपाईँको। ल हेर्नुहोस् त, एकदम अँध्यारो देखिन्छ बेला बेलामा चाहिँ, यो त्यो के भन्छ त्यसलाई, एन्टी लाइट परेर होइन। तर वास्तवमा त्यो अँध्यारो चाहिँ होइन है, उज्यालो नै हो फेरि साथीहरू। फेरि के हो यो अँध्यारो ठाउँमा आइज भने है भन्नु होला फेरि, त्यसो होइन भने अब केही समयपछि अब हामी के भन्छ अरे, आज फेरि यो के हो, चिसो लाग्यो मलाई होइन साथीहरू। यो बोल्दा बोल्दै घाँटीमा यो अलिकति कफको प्रब्लम भइरहेछ जस्तो भइरहेछ कि होइन, कफ जम्यो कि के भयो, अलिकति बोल्न चाहिँ गाह्रो गाह्रो भइरहेछ। तर बोल्न चाहिँ छोडिनँ फेरि, गाह्रो भयो होस् कि बोल्न त बोल्न पऱ्यो नि होइन त गाइजहरू होइन, गाह्रो त हुन्छ नि। यसलाई हेर्नुहोस्, यो चाहिँ तपाईँको भेरी नदी, सुन्नुभयो नि, भेरी नदी यही हो, भेरी नदी हो। अब हामी बालुवा सङ्ग्रहबाट अगाडि सल्ली बजारतिर प्रस्थान गर्दैछौँ होइन। अब ल हेर्नुहोस् त, ऊ पारिपट्टि गाउँ देख्नुभयो, एउटा गाउँ चट्ट परेको, झुमुक्क परेको, मस्त मिलेको एउटा बस्ती छ, हेर्दै जानुहोस् है। यो बस्तीलाई चाहिँ नि के भन्छ भने चाहिँ तपाईँको चाहिँ ठिङ्नी होइन, ठिङ्नी त आउँदैछ, यसलाई के भन्छ मैले पनि ठ्याक्कै बिर्सेँ हो साथीहरू।
यो गाउँको नाउँ चाहिँ के हो त भन्दाखेरि ल मैले बिर्सेँ है साथीहरू, यो भिडियो हेर्ने साथीहरूले थाहा छ भने यसो कमेन्ट गरिदिनुहोस् है। जे होस् यो अब ठिङ्नी पुग्नुभन्दा अलि वरपट्टिको गाउँ हो कि, यो गाउँको नाम चाहिँ के हो ठ्याक्कै बिर्सेँ मैले। माथिबाट यो झोलुङ्गे पुल तरेर ट्याक्कै पारिपट्टि जाने हो। यो पुल निर्माण गर्ने बेलामा चाहिँ म यहीँ थिएँ है, आधा पुल बन्दै थियो, म त्यति बेला पनि यहाँ थिएँ। तर गाउँको नाम चाहिँ कस्तो कन्फ्युज भयो अब भनौँ न, 5-7 वर्ष भयो नि त यहाँबाट गएको, ठ्याक्कै बिर्स्यो यो गाउँको नाम चाहिँ है। के भन्छ हो यो गाउँलाई, ठिङ्नी घोरेटा होइन के हो बिर्सेँ मैले, ठ्याक्कै गाउँको नाम चाहिँ बिर्सेँ। ल साथीहरूले चाहिँ सम्झिनु भएको छ भने, थाहा पाउनु भएको छ भने यो गाउँको नाम चाहिँ कमेन्ट गरिदिनु होला है। अब बाटो यही हो, एकदम फिलिली बाटो छ, हेर्नुहोस् त। आहा, अहिले झन् नयाँ पिच गरेर चाहिँ एकदम राम्रो बाटो देखिरहेको छ है। अब योभन्दा माथि आएपछि यहाँनिर अब यो के आउँछ भनेपछि एउटा गाउँ अम्रा होइन, अम्राको गाउँ चाहिँ आउने बेला भयो होला। हेर्नुहोस् यो यहाँनिर ऊ त्यो एउटा अगाडि देखिरहनु भएको पिपलको रुख छ होइन। योभन्दा माथिपट्टि एउटा गाउँ छ, दुई चारवटा घरहरू छन्। यो चाहिँ माथिपट्टि चाहिँ भयङ्कर ठुलो गाउँ छ। ल हो देख्नुभयो नि, यो चाहिँ अम्राको गाउँ है। अम्रा सल्यान भन्ने चाहिँ यही हो। अम्रापछि एकछिनपछि हामी समाइला भन्ने ठाउँ जान्छौँ। समाइलापछि रमाइला गफहरू हुन्छन् समाइलामा होइन। समाइलामा रमाइला गफहरू, रमाइला गफ गर्दै चट्ट हिँड्दै हिँड्दै अगाडि गएपछि बजार आउँछ, सल्ली बजार। सल्ली बजारमा नजर लगाएर टक्क बस्नुको मजा छुट्टै छ। तपाईँलाई हामी त्यो पनि देखाउँछौँ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू नियमित जोडिनुहोस् न अरे, तपाईँलाई नजर लगाउने समाइलामा गएर रमाइला गरेर बजार गएर नजर लगाउँदै च्याट्ट टाइम पास गर्नको लागि टेन्सन यहाँ छैन है। ट्याक्क लगाएर तपाईँहरू हिँड्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, हेर्दै जानुहोस्। हो त्यो पारिपट्टिको गाउँ जुन छ त्यो चाहिँ ठिङ्नीको गाउँ है। त्यो गाउँ चाहिँ ठिङ्नीको गाउँ हो। अघिको गाउँको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन है त साथीहरू। ठिङ्नीको गाउँ चाहिँ त्यही हो। अब यसपछि हामी हल्का उकालो चढ्छौँ। यहाँनिर अलिकति उकालो छ, थोरै उकालो, धेरै होइन, अलिकति उकालो चढेपछि अब हामी यो उकालो क्रस गर्ने बित्तिकै ओह्रालो झरेपछि समाइला आयो। समाइला भन्ने ठाउँ कस्तो थाहा पाउन चाहनुहुन्छ भने कृपया भिडियोमा जोडिराख्नुहोस् है। समाइला भनेको कस्तो ठाउँ रहेछ, नाम सुन्दा मजाको छैन त। समाइला, ल हेर्नुहोस् त, समाइला, र माइला, ख माइला, के के हुन् विभिन्न किसिमका माइलाहरू चाहिँ यति पाउने भएको हुनाले यो ठाउँको नाम चाहिँ समाइला राखेको हो कि जस्तो मलाई लागेको कुरो है। यथार्थ त थाहा छैन, यथार्थ बुझ्ने प्रयास गरौँला। अब यहाँनिर एउटा गजबको होटेल पनि छ साथीहरू, बस्नको लागि एकदम सुविधा सम्पन्न होटेल छ यहाँनिर है। ग्रिन पिस प्यालेस के के हो यो होटेलको नाम चाहिँ, ग्रिन पिस नै हो जस्तो लाग्छ है। यो होटेल जुन देखिरहनु भएको छ हजुरले, अहिले अलि देखिएन है, यो क्याप्चर अलि त्यति भएन रहेछ। यहाँनिर चाहिँ एउटा होटेल छ, यो चाहिँ समाइला हो। यसलाई ठाउँ चाहिँ, यो ठाउँलाई चाहिँ समाइला भन्छन्। अब समाइलाबाट चाहिँ हजुरहरू अगाडि बढ्नुभयो भने एउटा यहाँनिर पेट्रोल पम्प आउँछ। हजुरलाई गाडीमा पेट्रोल हाल्न पऱ्यो भने पनि यहाँ समस्या छैन। तपाईँले टक्क यहाँ गएर पेट्रोल पम्पमा गएर पेट्रोल भरेर समाइलाबाट सल्ली बजारतिर अगाडि प्रस्थान गर्न सक्नुहुन्छ। यहाँनिर अलिकति अगाडि गएपछि एउटा चेकपोस्ट छ है, प्रहरी बिट। यहाँ चाहिँ अहिले बाख्राहरू अलि धेरै पाल्ने भएको हुनाले अलि छाडा पनि हुन्छ, त्यस कारण यो एरियामा चाहिँ गाडी चलाउँदा अलि होसियार चाहिँ हुनुपर्ने देखिन्छ। अब ट्याक्क अगाडि गएपछि तपाईँले के देख्नुभयो त, सल्यान सल्ली बजारको प्रहरी पोस्ट है गाइजहरू। यो चाहिँ प्रहरी पोस्ट हो। प्रहरी पोस्ट क्रस गर्ने बित्तिकै सल्ली बजार सुरुवात भयो है। अब चाहिँ सल्ली बजार यहाँबाट सुरुवात भयो। सल्ली बजारबाट सुरुवात हुँदै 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 गएपछि अब हामी लगभग लगभग अन्तिम अन्तिमको बजारको पोइन्टसम्म हामी जान्छौँ है। अब तपाईँहरू अब चाहिँ अगाडि बढ्दै जानुभयो, बढ्दै जानुभयो, बढ्दै जानुभयो भने यहाँबाट चाहिँ जाने कहाँ हो त भन्नुहुन्छ भने तपाईँको फेरि पुल त यो चाहिँ जामुनी बजार जाने बाटो है गाइजहरू। फेरि यहाँबाट चाहिँ हामी सल्ली बजारबाट पनि जामुनी बजार साइडतिर लाग्यौँ। अब यो जाजरकोट सडक खण्ड है। यहाँबाट चाहिँ अब जाजरकोट जानको लागि यो बाटोबाट जान सकिन्छ। यहाँबाट गएपछि अब सल्यानको देवीस्थल भन्ने आउँछ, जहाँ अहिले नगरपालिका कार्यालय छ। बनगाड कुपिन्डे नगरपालिका भएको कार्यालय चाहिँ यही ठाउँमा हो, देवीस्थलमा हो। यही माथि हजुरहरूले एकछिनपछि देख्न सक्नुहुन्छ। अहिले त नयाँ भवन निर्माण गरेको छ के अरे बनगाड कुपिन्डे नगरपालिकाले पनि होइन।
आहा, ल हेर्नुहोस्, त्यो पारिपट्टि देखिने चाहिँ सल्लिबजार त्यही हो। अघि भर्खर हामी आएको चाहिँ त्यही बाटोबाटै हो। देखिरहनु भएको सल्लिबजार त्यो हो। माथि टपमा हेर्नुभयो भने त्यहाँ चाहिँ आर्मीको ब्यारेक छ। सल्लिबजार गजबको बजार छैन त, दामी बजार छ। अझ त्यो माथि डाँडाबाट हेऱ्यो भने त हेर्नु सल्लिबजार त आहा दामी देखिन्छ, दामी गजब देखिन्छ है गाइजहरू। हल्का उकालो चढ्यौँ चढ्यौँ चढ्यौँ, उकालो चढेपछि अब यहाँनिर तपाईँले भेट्न सक्नुहुन्छ के त भन्दाखेरि देवीस्थल है। देवीस्थल अब आयो। यहाँनिर एउटा कृष्ण बोर्डिङ स्कुल भन्ने छ यहाँनिर चाहिँ, यो पिपल माथिपट्टि। अब सरासर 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 अगाडि जानुभयो भने चाहिँ तपाईँले के भेट्नुहुन्छ त, अब त्यो माथिपट्टि एउटा घर छ, त्यो चाहिँ नगरपालिका कार्यालयको घर हो है, बनगाड कुपिन्डे नगरपालिका यहाँ।